कहीँ त्यो रातारात ल्याउँदाखेरि म पिसा फेर्न जान्छु भन्दाखेरि पनि लौ रवि भागेर हो भनेर सुट हान्दिन नि सक्थ्यो। त्यस्तो अवस्थाबाट पनि बचेर आउनुभयो रविजी, होइन? त्यही भएको हुनाले चाहिँ कहीँ पनि थुन्न मिल्दै मिल्दैन रविलाई। ठिकै छ, मुद्दा हाले कसैले, तर चाहिँ उहाँलाई चाहिँ भित्र राख्नुपर्ने कुनै पनि हाम्रो चितवन होस् या बुटवल होस् या कहीँ काठमाडौँ होस्, कहीँ पनि भित्र राख्नुपर्ने अवस्था चाहिँ छैन। मुद्दा हाल्दा के गरेको छ, रविभन्दा अगाडि को अध्यक्ष थियो, अध्यक्षलाई म पोखराको मान्छे हो, कृष्ण जैसी र किरण श्रेष्ठहरू जाहेरवालाहरूले अघिल्लो दिन थानबहादुर बुढा भन्ने अघिल्लो अध्यक्षको ल हामी तैँले यस्तै यस्तै पैसा भयो लिन जाउँ भनेर कृष्ण जैसी, किरण श्रेष्ठ, थानबहादुर बुढाहरू चितवनको जग्गा हेर्न गएर त्यो जग्गाको चाहिँ मूल्य राम्रो रहन्छ भनेर तिनै कृष्ण जैसी र किरण श्रेष्ठले 5-5 लाख रुपियाँ लिएर थानबहादुर बुढा यहाँभन्दा अगाडिको अहिलेको सूर्यदर्शनको अध्यक्षलाई बुटवल के अरे नेपालगञ्जमा आफ्नो आफन्तकोमा लुकाएर राखेर अनि फेरि हदम्याद नागेको पूरक जाहेरी दिएर रविलाई साधेको छ। यो युवराज सफलले ल रविको विरुद्धमा बहस गर्न जाने कोही हुनुहुन्छ भने प्लेनको टिकट र खर्च म बहस मसँग छ, म को को जानुहुन्छ लम्ब्याउनु पर्यो, को को जानुहुन्छ भने प्लेनको टिकट म काटिदिन्छु भनेको पनि मैले सुनेको छु, होइन?
त्यसो भए तपाईँ चाहिँ रविको पक्षमा हुनुहुन्छ।
म त सत्यको पक्षमा, रवि हुन् को हुन्, अहिले म रविको पक्षमै छु, म सधैँ सत्य र न्यायको पक्षमा हुन्छु। जीवी हो नि मुख्य त, उसलाई चाहिँ कम्पनी त उसको थियो भने, सञ्चालक ऊ थियो भने यो रविलाई लगाउनु त यो त मूर्खता भन्छु म त।
अनि बिना प्रमाणले यत्रो समयमा रविलाई यति समयसम्म चाहिँ मजाक भइरह्यो यो कानुनमा,
यो राज्यले भन्छ नि, हामीले पढ्दाखेरि हो राज्यका चारवटा अङ्क, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाहरू हुन्छ नि, यिनीहरू आफ्नो आफ्नै मातहतमा हिँड्नुपर्छ, एक अर्काले कसैलाई पनि हस्तक्षेप गर्नुहुन्न।
कार्यपालिका न्यायपालिका। त्यसो भए यो रङ्गमञ्च मात्रै हो, रविका लागि रङ्गमञ्च मात्रै हो कानुन व्यवसाय,
तर यहाँ यो नेपालमा न्यायपालिका कार्यपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप गरेको छ, हो एकदम एकदम छ।
सिधै हस्तक्षेप छ।
म नि कानुनको विद्यार्थी हो, व्यवस्थापिकाले हस्तक्षेप गर्नुहुन्न। हामीले पढ्ने बेलामा चाहिँ एउटा सिद्धान्त पढेर लेखेर पास गर्ने, व्यवहार चाहिँ हरेक जनतामाथि फरक फरक गर्नु त पाइएन नि।
त्यसो भए।
हजुर
जस्तो अहिले काठमाडौँ जिल्ला अदालतमा हुनुहुन्छ तपाईँ होइन, के को लागि किन आउनु?
हजुर, म त कास्की जिल्लाको मान्छे हो। खास त म रविको पक्षमा बहस गर्न म वकालतनामा लिएको त छैन, तर मैले चाहिँ रविमाथि धेरै राज्यदेखि लिएर सबैजना लागेको भएर एउटा चाहिँ निर्दोषलाई गरेको उसप्रति एकबद्धता साथ दिनुपर्छ हामी युवाले भनेर मैले उहाँको साथ दिनको लागि मेरो एकबद्धता हो, होइन?
हजुर, काठमाडौँमा जस्तो चाहिँ नि कास्कीबाट तपाईँले चाहिँ नि धरौटीमा रिहा गराउनु भयो, अब यहाँ के आउला त फैसला?
हजुर, अब यस्तो धरौटीमा यहाँ कस्तो गरेको छ भने कानुन पढेको मान्छेले कसरी कुन अङ्कुशले लगाउन सकिन्छ भनेर एउटा प्रतिशोधै हो। यहाँ कहीँ पनि थुन्ने अवस्था छैन, जबकि कस्ता कस्ता ठुला हाई प्रोफाइलका कति जघन्य अपराध गर्नेहरूले चाहिँ आफू चाहिँ बिरामी भएको भनेर कति अस्पताल गएका भने आज 84 दिनसम्म त्यो कठाङ्ग्री त जाडोमा पनि रविजीले चाहिँ म माथि परेको छ भने म अब जनताको लागि हो भनेर एक दिन बिरामी हुँदा पनि औषधि खाएर पनि उहाँले अस्पताल जस्तो बहानाबाजी नगरिकन मैले अदालतलाई कानुनलाई मलाई केही पर्यो भने मैले निष्पक्ष गर्नलाई सहयोग गर्छु, सपोर्ट गर्छु, मैले साथ दिन्छु, म भागेर जान्न, छोडेर जान्न जस्ता कुराले उहाँले प्रमाणित पनि गरिसक्नु भएको छ व्यवहारबाट, होइन? रातारात ल्याइयो, चितवनबाट ल्याइयो, प्रेसर हाई भएको थियो। मलाई पनि त्यो बिहान सम्झिँदा म पनि डराएको थिएँ, कहीँ त्यो रातारात ल्याउँदाखेरि म पिसा फेर्न जान्छु भन्दाखेरि पनि लौ रवि भागेर हो भनेर सुट हान्दिन नि सक्थ्यो। त्यस्तो अवस्थाबाट पनि बचेर आउनुभयो रविजी, होइन? त्यही भएको हुनाले चाहिँ कहीँ पनि थुन्न मिल्दै मिल्दैन कानुनले। ल ठिकै छ, तिम्रो नाममा मुद्दा पर्यो, तिमी चाहिँ कहीँ केही हुन्छ कि भनेर तिम्रो ग्यारेन्टी कुनै धरौटी लिन्छ केही रकम भने मुद्दाको अहिले भर्खरै भनेको फैसला होइन, यो प्रक्रिया हो, आदेश हो। अब प्रक्रियामा जाने, साँची बुझ्ने, बकपत्र हुने, हरेक कुराको प्रसङ्गमा बल्ल फैसला हुने हो। यो आदेशमा चाहिँ यो मान्छे चाहिँ भागेर जान सक्ने अवस्था रहन्छ, यो मान्छे झुटो गरेको छैन, यो मान्छे अवस्थामा हुन्छ भनेर धरौटी दिएको। त्यही भएर यहाँ होस्, काठमाडौँ जिल्ला अदालत होस् कि बुटवल होस् कि चितवन होस् कि वीरगञ्ज होस्, कहीँ पनि रविलाई भित्र राख्नुपर्ने अवस्था कहीँ पनि छैन, किनकि ऊ देशको लागि लडेको युवा हो र उसले चाहिँ कानुनी म चाहिँ सपोर्ट गर्न तयार छु न्यायको लागि, म कहाँ उपस्थित हुन सक्छ पर्छ म गर्छु भनेर आउनुभएको हुनाले उहाँलाई चाहिँ त्यो भित्र राख्नुपर्ने अवस्था चाहिँ छैन। भनिन्छ नि एउटा उखान, साँच्चैको निदाएकोलाई बिउजाउन सजिलो हुन्छ, साँच्चै निदाएको भनेर नाटक पारेकोलाई जति कोट्याए पनि उसले निदाएको जस्तो बिउजाएको गर्छ। राज्यले अहिले चाहिँ रविमाथि कसरी भनेर अङ्कुशो लाएर गरेको हुनाले त त्यो कानुनी राज्यमाथि हामीले संविधानका दफा न्याय सबैलाई बराबरको हिसाबले हेर्ने हो भने त रविलाई ठिकै छ, मुद्दा हाले कसैले, तर चाहिँ उहाँलाई चाहिँ भित्र राख्नुपर्ने कुनै पनि हाम्रो चितवन होस् या बुटवल होस् या कहीँ काठमाडौँ होस्, कहीँ पनि भित्र राख्नुपर्ने अवस्था चाहिँ छैन। मैले देख्ने।
पोखराको आदेशलाई कसरी तपाईँले
मैले चाहिँ पोखराको आदेशमा पनि त्यति धेरै मलाई मेरो विचारमा चाहिँ त्यति ठुलो अमाउन्ट चाहिँ लिन हुन्थेन जस्तो चाहिँ मेरो ओपिनियन लागेको थियो। किनकि मुद्दा हाल्दा के गरेको छ, रविभन्दा अगाडि को अध्यक्ष थियो, अध्यक्षलाई म पोखराको मान्छे हो, कृष्ण जैसी र किरण श्रेष्ठहरू जाहेरवालाहरूले अघिल्लो दिन थानबहादुर बुढा भन्ने अघिल्लो अध्यक्षको ल हामी तैँले यस्तो यस्तो पैसा भयो लिन जाउँ भनेर कृष्ण जैसी, किरण श्रेष्ठ, थानबहादुर बुढाहरू चितवनको जग्गा हेर्न गएर त्यो जग्गाको चाहिँ मूल्य राम्रो रहन्छ भनेर तिनै कृष्ण जैसी र किरण श्रेष्ठले 5-5 लाख रुपियाँ लिएर थानबहादुर बुढा यहाँभन्दा अगाडिको अहिलेको सूर्यदर्शनको अध्यक्षलाई बुटवल के अरे नेपालगञ्जमा आफ्नो आफन्तकोमा लुकाएर राखेर अनि फेरि हदम्याद नागेको पूरक जाहेरी दिएर रविलाई साधेको छ होइन, रिस साधेर रविमाथि त्यतिमाथि गरेको छ। म कास्की जिल्लाको मान्छे हो, मलाई थाहा छ कि यतिसम्म थाहा छ कि
होइन, के के थाहा छ तपाईँलाई भन्नुहोस् त? तपाईँलाई कानुनको ठेलीहरू सबै थाहा छ नि तपाईँलाई।
दसैँको छुट्टी आजसम्म दसैँको छुट्टी घटस्थापनाको दिनदेखि पूर्णियासम्म भन्नेको थियो। तर पूर्णियाको परेवा 10 दिन हाम्रो अहिलेसम्म नेपालीलाई थाहा छ कि दसैँमा 15 दिन छुट्टी हुन्छ, घटस्थापनाबाट पूर्णियासम्म हुन्छ भन्ने थियो। तर चाहिँ पूर्णियाको परेवा, पूर्णिया सकेर पूर्णियाको परेवाको दिन भोलिपल्ट यहाँबाट गृहमन्त्री लेखकले अनुमति दिएर त्यहाँको मुख्यमन्त्री गण्डकी प्रदेशको मुख्यमन्त्रीले अकस्मात बिहिबार पूर्णियाको परेवामा सार्वजनिक बिदा दिने नियम कहाँ थियो? थिएन। त्यो गण्डकी प्रदेशमा मात्रै लागू भयो। किन? किनकि रविलाई फसाउन। गण्डकी प्रदेशमा पूर्णियाको परेवा दसैँको दिन 16 दिन पोखरामा नेपाल
होइन, तपाईँले प्रतिशोध प्रतिशोध भनिराख्नु भएको छ।
इतिहासमा दसैँको 16 दिनको पनि फेरि अकस्मात बिदा बिना कारण हुनु भनेको गण्डकी प्रदेशमा 2081 सालको 2081 सालको असोजमा दसैँमा त्यस्तो हो के?
होइन, यो चाहिँ अब सम्मानित अदालतमा पुगिसकेको छ, श्रीमान कहाँ पुगिसकेको छ, तपाईँले अझै पनि प्रतिशोध भनिराख्नु भएको छ।
हजुर हो, प्रतिशोध त प्रतिशोधै हो।
प्रतिशोध किन र कसरी हो, यसको प्रश्न बनाइदिनु तपाईँले।
कसरी हो भने म पनि एउटा यस्तो छ, किनभने म पनि ल आधार प्रमाण भन्दाखेरि त्यो जस्तै गोर्खा मिडिया के भयो, एउटा कम्पनी भयो।
तपाईँसँग आधार प्रमाण छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
कम्पनी के हुन्छ, एउटा कम्पनी उद्योग मन्त्रालयमा कम्पनी कार्यालय रजिस्टर कार्यालयमा त्यसको विधानहरू लिएर प्रबन्ध पत्र नियमावली 15 पानाको नियमावली भएर कम्पनीमा कम्पनी रजिस्टर कार्यालयबाट उद्योग मन्त्रालयबाट स्ट्याम्प लगाएर कम्पनी दर्ता हुन्छ। गोर्खा मिडिया जस्ता AP1 छन्, प्राइम टिभी छन्, कम्पनी एफएमहरू छन्।
तपाईँले यसो भनिरहँदा
म पनि एउटा कुनै एफएममा काम गर्थेँ, त्यो एफएम पनि त्यसरी नै कम्पनी रजिस्टर तरिकाले उद्योग मन्त्रालयमा दर्ता गरेर कम्पनी ऐन दर्ता गरेर जब त्यो प्रमाणित भन्छ भने त्यसमा काम गर्ने स्टाफ कसरी सङ्गठित अपराध हुन्छ? सङ्गठित अपराध भनेको त 3 वा 3 भन्दा बढी व्यक्ति गैर कानुनी रूपमा लुकेर कसैको उस बिना लुकेर छलेर गरेका अपराधका काम पो सङ्गठित अपराध हो। करिब उद्योग मन्त्रालयमा दर्ता गरेको कम्पनी पनि कम्पनीमा काम गरेको पनि सङ्गठित अपराध हुन्छ? हुँदैन नि त।
अनि तपाईँ कानुन व्यवसायहरूका यी फरक फरक तर्क कसरी भए? कानुन सबैका लागि सर्वमान्य होइन र नेपाल कानुनी राज्य होइन?
अब यस्तो रहेछ, कानुन हो लाग्छ, तर के रहेछ सरकारी तर्फबाट चाहिँ सरकारको फोर्स हुँदो रहेछ होइन। कतिले चाहिँ के गर्दो रहेछन् भने अब अस्ति मैले यो पनि बुझेँ कि यो युवराज सफलले ल रविको विरुद्धमा बहस गर्न जाने कोही हुनुहुन्छ भने प्लेनको टिकट र खर्च म बहस मसँग छ, म को को जानुहुन्छ लम्ब्याउनु पर्यो, को को जानुहुन्छ भने प्लेनको टिकट म काटिदिन्छु भनेको पनि मैले सुनेको छु होइन।
त्यसो भए तपाईँ चाहिँ रविको पक्षमा हुनुहुन्छ।
म त सत्यको पक्षमा, रवि हुन् को हुन्, अहिले म रविको पक्षमै छु। म सधैँ सत्य र न्यायको पक्षमा हुन्छु।
रवि निर्दोष नै भए काठमाडौँ जिल्ला अदालतमा ल्याएर किन चाहिँ यहाँ फेरि थुन्चेक बस हुँदैछ?
अब यो त मुद्दा दर्ता गरिएको हो, मुद्दा दर्ता गरिएको जहाँ एकदम सुनियोजित हो।
सुनियोजित हो यो मुद्दा?
किनकि यता सुन्नुहोस्, म एउटा कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी चलाइथेँ पहिला।
के तथ्य र प्रमाणहरू चाहिँ यहाँसँग?
एजुकेसन कन्सल्टेन्सी चलाउँदाखेरि हाम्रो एकजना सरको नाममा कम्पनी थियो। त्यस पछाडि उहाँ चाहिँ हस्पिटल कता कता क्षेत्रमा काम गर्नुहुन्थ्यो। 10 to 5 office म हेर्थेँ, म ब्रान्च म्यानेजर पोखराको थिएँ। त्यस पछाडि चाहिँ उहाँको कम्पनी हाम्रो अफिसको एज कन्सल्टेन्सीको अफिसको चाहिँ फर्मको दर्तामा अनि ब्याङ्कमा जुन अकाउन्टमा हाम्रो अकाउन्ट हुन्थ्यो फर्मको, त्यसमा चाहिँ हामी चाहिँ अब बेला बेलामा आउँछौँ, म्याडमको हातमा 3जना मध्ये हामी 3जना मध्ये 2जनाको चेक चल्ने भनेर मेरो पनि चल्थ्यो। त्यसबाट मैले के गर्थेँ, सरहरूलाई स्टाफलाई तलब, घरबेटीलाई भाडा, बत्ती पानीको पैसा होइन, नेटको पैसा, यी सबै खर्च मैले गर्थेँ। यस्तै गरेर नि अब त्यो चेक काट्यो अरे होइन, त्यो मान्छेलाई त्यो फसाउनको लागि त्यो त जीवीलाई, जीवी हो नि मुख्य त, उसलाई चाहिँ कम्पनी त उसको थियो भने, सञ्चालक ऊ थियो भने यो रविलाई लगाउनु त यो त मूर्खता भन्छु म त।
अनि बिना प्रमाणमा यत्रो समयमा रविलाई यति समयसम्म चाहिँ मजाक भइरह्यो यो कानुनमा,
यो राज्यले भन्छ नि, हामीले पढ्दाखेरि हो राज्यका चारवटा अङ्क, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाहरू हुन्छ नि, यिनीहरू आफ्नो आफ्नै मातहतमा हिँड्नुपर्छ, एक अर्काले कसैलाई पनि हस्तक्षेप गर्नुहुन्न।
कार्यपालिका न्यायपालिका। त्यसो भए यो रङ्गमञ्च मात्रै हो, रविका लागि रङ्गमञ्च मात्रै हो कानुन व्यवसाय।
तर यहाँ यो नेपालमा न्यायपालिका कार्यपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप गरेको छ।
हो, एकदम एकदम छ।
सिधै हस्तक्षेप छ।
म नि कानुनको विद्यार्थी हो। व्यवस्थापिकाले हस्तक्षेप गर्नुहुन्न। हामीले पढ्ने बेलामा चाहिँ एउटा सिद्धान्त पढेर लेखेर पास गर्ने, व्यवहार चाहिँ हरेक जनतामाथि फरक फरक गर्नु त पाइएन नि।
त्यसो भए अब यो नेपालमा रविले साँच्चीकै निर्दोष हुन् भन्ने त्यो प्रमाण भेटिन्छ?
व्यवस्थापिकाले हडपेको हो। हजुर, एकदम छ, भेटिन्छ, भेटिन्छ।
समय लाग्छ।
रविलाई जुन यो गलत लगाएको हो, काम गर्दाखेरि त जसको पनि एउटा काम गरेर खान्छु भन्दाखेरि त सबैका हुन्छन्, सबैका हाम्रा कति हुन्छन्, ल साथीसँग मिलेर बिजनेस गरेर ए मलाई आज पैसा ल्याउ त, यो हरेकका हुन्छन्। सबै भए बर्खो उसको चाहिँ पैतृकदेखिको निकालेर गरौँ। उसले राजनीतिमा आएर कति ठग्यो त? बरु जहिलेदेखि राजनीतिमा आयो त्यहिलेदेखिको अनुसन्धान गर न, कहाँ तलब बाहेक रविले ठगेको रहेछ। यसरी उसको पैतृक सम्पत्तिदेखि ऊ गरेकोदेखिबाट भनेको त यो त साधेको हो। व्यवस्थापिकाले न्यायपालिका कार्यपालिकालाई आफ्नो हैकममा लिएर राज्य सञ्चालन गरेको र देशको राजनीतिक अस्थिरता, थिति विधिको शासन जबसम्म हुँदैन यहाँ चाहिँ अन्याय भइरहन्छ। एउटा चाहिँ निर्दोष सत्यवादी फ्याक्ट पर्फेक्ट मान्छे चाहिँ यो देशमा चाहिँ गाह्रो छ अहिले चाहिँ। अब तपाईँले ऋषिकेशको श्रीमतीलाई पक्राउ गर्ने पुर्जी गर्यो, उसको श्रीमानलाई ल्याएर चाहिँ गर्दा तपाईँको श्रीमती कता हुनुहुन्छ मलाई के थाहा, सोध्नुहोस् न। आहा कति मजाले होइन होइन, सोध्नुहोस् न उहाँ भनेको उसले त्यस्तो भयो।
त्यसो भए तपाईँ कानुन व्यवसायले यस्ता तर्कहरू दिइरहँदा कि साँच्चीकै अन्यायमा परेका जनताले न्याय पाउँछन् त नेपालमा?
हामीले अब एक एक गरेर साथ दिनुपर्छ। हामीले अन्याय गरेकोलाई होइन, अन्यायमा परेकोलाई हामीले साथ दिनुपर्छ। त्यो उदाहरण र त्यो नजिरले भोलि गलत मान्छेले गलत तरिकाले फसाउन नसकोस्। कोही निर्दोष भन्छ नि, बरु सयौँ अपराधी छुटुन्, एउटा पनि निर्दोष व्यक्ति नफसोस् भन्छ नि। त्यही भएर अहिले चाहिँ फसाइएको छ र हामीले चाहिँ साथ दिएको हो, फसाउनु हुँदैन। र यहाँ होला मुद्दा चाहिँ कस्तो गराएको छ भने कुन प्रक्रियाले चाहिँ सजिलै छोड्दैन, कसरी हुन्छ भनेर त्यहाँ लगाइएको हुनाले केही धरौटी राखेको माग हुनसक्छ। तर चाहिँ राख्नुपर्ने चाहिँ मैले बुटबल चितवन कहीँ पनि राख्नुपर्ने अवस्था देख्दिनँ, किनकि उहाँले चाहिँ भागेर जाने मान्छे होइन, बकाइदा सही गरेर आफ्नो आदेशले उपस्थित हुनुभएको छ। यति विधि टु मच गर्नु हुँदैन, कसैमाथि पनि टु मच गरेको छ राज्यले।
फेरि तपाईँ भाइरल हुनका लागि एउटा कानुन व्यवसायी कानुनसम्म तर्क दिनुहोस् है फेरि।
होइन, म त मलाई त्यस्तो म सत्यवादी मान्छे हो। मैले भने नि, म रविले गलत गर्यो भने भोलि मैले के सोच्छु भन्दा, भोलि रविले गर्यो भने मैले रविको पक्ष विपक्षमा नि म यसरी नै औँला ठडाएर बोल्न सक्ने मसँग हिम्मत छ।
तर नेपाली जनताले तपाईँले भन्नुभयो पोखराको मान्छे भएको हैसियतले 65 लाख रविले किन तिर्नु पर्थ्यो यदि निर्दोषै भएको भए?
हजुर, अब त्यो चाहिँ यस्तो छ, अब त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ सङ्गठित कम्पनी भने मैले अघि नै त्यो एउटा
कानुनमा कस्तो व्यवस्था? सङ्गठित अपराध अनुसार 65 लाख चाहिँ तिर्नु पर्यो,
त्यो सम्पत्ति त्यो भनेको भएर टोटली चाहिँ मुद्दाहरू जेलिएर राखेको भएर, त्यो दफामा जेलिएर राखेको भएर अहिलेको हाललाई मुद्दा चाहिँ फैसला भएर किनारा नभइन्जेललाई तपाईँको ग्यारेन्टी बाफत जुन मिडियामा कता कता सहकारी ठगी भनेर आएको छ, त्यो चाहिँ अहिले चाहिँ तपाईँको यो देखेको भएर यो हामीले जमानत हो। भोलि उहाँले निष्पक्ष सफाइ पाएर त्यो 65 लाख धरौटी फिर्ता पाउन पनि सक्नुहुन्छ अन्तिममा, यदि राज्यले न्याय अन्याय सफाइ हेऱ्यो भने होइन पाउन सक्नुहुन्छ। त्यो चाहिँ तिम्रो बारेमा तिम्रो यो सबै मुद्दा सबै यो तिम्रो अब तिमी गोर्खा मिडियाको सेयर यताउता सबै कुरा भएको भएर एउटा ग्यारेन्टी राखेको हो क्या, जस्तै धितो जमानत जस्तो राखेको हो। त्यो कुनै जरिवाना होइन। कसैले त्यहाँ जरिवाना भन्दै लेख्छन् कि होइन, अरू अरू पार्टीकाहरूले, त्यो जरिवाना होइन, अरे ग्यारेन्टी हो भन्छु होइन, मान्छे बुझ्दैन।
अनि ग्यारेन्टी राख्नको लागि 65 लाखै राख्नुपर्छ र?
अब त्यो त न्यायालयले यति राख भनेपछि जति राख भनेर न्यायालयको आदेश भयो, न्यायालयमा मुद्दा परेपछि त त्यति नै राख्नु पऱ्यो होइन। मसँग 65 छैन 63 राख्छु भन्न त पाइएन नि त। न्यायालयले आदेश दियो तिम्रो अहिले यस्तो यस्तो कारणले यस्तो यस्तो भएको छ, यसो यसरी तिमीलाई मुद्दा परेको छ, यसको अन्तिम किनारा नलागिन्जेलसम्म अहिले तिमीलाई म्याक्सिमम् यति राख, भोलि यदि तिमी दोषी रहेछौ भने तिम्रो यहीबाट कटाएर हामी दिन सक्छौँ भन्ने पनि अवस्था होला। राख्यो उसले, ठिकै छ, उसले एक्सेप्ट गर्यो, मलाई ठिकै छ, मलाई मुद्दा परेको छ भने मलाई अहिले यो ग्यारेन्टी राख्नु छ भने किनारा नभइन्जेलसम्म राख्नु छ भने म ओके छु भन्नुभयो, राख्नुभयो, त्यस्तो हो। तर चाहिँ व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकालाई आफ्नो मुठीमा लिएर राज्य सञ्चालन गर्नु हुँदैन। सबैको आफ्नो आफ्नै कार्यक्षमता र अङ्ग हुनुपर्छ। कार्यपालिका आफ्नै नियममा हुनुपर्छ, न्यायपालिका आफ्नै नियममा हुनुपर्छ।
तर अहिलेसम्म आफ्नै नियममा छैन है, व्यवस्थापनले न्याकिरहेको छ।
व्यवस्थापिका छैन छैन छैन, बरु राजाको पालामा थियो होला, तर अहिले छैन। अहिले चाहिँ व्यवस्थापिकाले सरकारी, अब कास्की जिल्लाकै सरकारी वकिलहरू जब रविको मुद्दामा सरकारवादी मुद्दामा कास्की सरकारी वकिलहरू जब कास्की जिल्लाबाट जानुभयो भने फेरि काठमाडौँबाट पनि पठाउनु पर्ने यो अहिलेसम्म नभएको यो के हो? व्यवस्थापिकाले कार्यपालिकालाई आफ्ना मुठीमा लिएर कब्जा गरेको हो नि त। त्यो त आचार संहिताभित्रको कुरा होइन, त्यो बाहिरको कुरा हो। यहाँबाट बाहिरबाट त्यहीँको जिल्लाको सरकारी वकिल हुँदा हुँदै एउटा मुद्दामा अर्को जिल्लाबाट पठाउनु भनेको व्यवस्थापिकाले कार्यपालिकालाई मुठीमा लिएको हो। त्यो हुनु हुँदैन। हामीले पढ्दा चाहिँ त्यो लेखेर पास हुने, व्यवहारमा चाहिँ त्यस्तो गर्न पाइन्छ? त्यसो भए हामीले पनि जे मन लाग्यो त्यही लेख्दै हुन्छ, आफ्ना मान्छे छन् भने हाम्रा वकिल पठाउनुहुन्छ भनेर लेखेर हाम्रो मार्क आउँछ, पास हुन्छौँ हामी, हाम्रो सर्टिफिकेट न्याय अन्याय लेखेर हुने पास। व्यवहार चाहिँ यस्तो गर्न पाइन्छ होइन? पाइँदैन नि त। त्यही भएर चाहिँ प्रतिशोध साधेको हो, प्रतिशोध साधेको हो।
हस्, समय र समाजका लागि धन्यवाद यहाँलाई।
यो 21औं शताब्दीमा लोकतन्त्रमा प्रजातन्त्रमा यति विधि गर्नु पाइँदैन।
यो कानुनको बर्खिलाप हो
एकदम हो, एकदम हो। म कानुनको विद्यार्थी हो, मेरो आँखाले न्याय अन्याय हेरेको छ। भोलि रविले गल्ती गर्छ, ए रवि गलत हो भनेर मैले औँला ठडाउन सक्छु, तर अहिले चाहिँ राज्यले रविमाथि चाहिँ दुःख दिन नियत गरेर साधेर यो हरेक ठाउँमा दुःख दिएको हो। मैले भने नि, कम्पनी प्रबन्ध नियमपत्र, प्रबन्ध पत्र नियमावली तयार गरेर कति पानाको नियमहरू गरेर सबै गरेर उद्योग मन्त्रालयमा, घरेलु उद्योग मन्त्रालय दर्ता भएको कम्पनीमा काम गरेको मान्छे कसरी सङ्गठित अपराध भयो होइन? त्यो लगाउनु नै गलत हो नि त।
होइन? त्यो त कानुनसम्म दर्ता गर्दाखेरि कानुनसम्म थियो होला, त्यसपछि परिचालन गर्दा सञ्चालन गर्दा त कतै त्रुटि नदेखिकन कसरी हुन्छ त?
त्यो कम्पनी दर्ता भएकोलाई सङ्गठित दर्ता गर्ने होइन, होइन नि, कसरी हुन्छ? होइन, त्यो सङ्गठित अपराध भनेर त त्यसले त गोर्खा मिडियाको टिमलाई सङ्गठित अपराध राख्यो भनेपछि त अब हरेक मिडियालाई लैजाउँ न, एपिएन टिभीलाई लैजाउँ न, प्राइम टिभीलाई, कति कतिजना छन् सेयर होल्डर, कसरी कसरी खाएको सबैलाई जना हो होइन?
दर्ता गर्दाखेरि भ्रष्टाचार गरेको ठहरिँदैन, त्यहाँ दर्ता गर्दाखेरि ठहरिँदैन के त्यो गर्दै जाँदा
कम्पनी दर्ता गरेर काम गरेको स्टाफलाई कहिले पनि सङ्गठित अपराध भन्ने हुँदैन। सङ्गठित अपराध भनेर मैले कानुनको किताबमा 3 वा 3 भन्दा व्यक्तिको समूह मिलेर कानुनले गर भनेको काम नगर्ने, नगर भनेको काम गर भनेर अर्कै तरिकाले लुकेर गरेको काम पछि पत्ता लगाइयो भने त्यो मात्रै अपराध हो के। खुलामा दर्ता गरेको कम्पनीमा काम गरेको एउटा स्टाफले तलब खाइरहेको छ भने कसरी सङ्गठित अपराध हुन्छ होइन?
होइन,
यहाँको
त्यस्तो।
पोखरामा जसरी आदेश आएको थियो यसको विरुद्धमा न्याय परिषदमा श्रीमानको विरुद्धमा उजुरी परेको छ नि,
हजुर, त्यो एउटा युवराज सफल भन्नेले गरेको रहेछ, उसले नै हो, उसले नै को जान्छौ रविको विरुद्धमा बहस गर्न, प्लेनको टिकट र बहसको पैसा मलाई माथिबाट आएको छ, म बेहोर्छु, को जानुहुन्छ, त्यसलाई लम्ब्याम जाडोमा अझै लम्ब्याम भनेर त्यही युवराज सफलले उसलाई, ऊ कसैले परिचालित मान्छे हो, ऊ न्याय अन्याय हेर्ने मान्छे होइन। एउटा न्यायाधीशले न्याय पढेर, एउटा नितेश राई भनेको यस्तो न्यायाधीश हुनुहुन्थ्यो कि उहाँ लोकसेवा आयोग पढेर एउटा फ्रेस फियर भएर आउनुभएको एउटा न्यायाधीशलाई त्यो एउटाले चाहिँ त्यसरी लगाउनु भनेको यो आफू उसको चाहिँ केही अघि पछि केही छैन, उसको एउटा भाइरल हुने र उसलाई चाहिँ कसैले चाहिँ नुन खान दिएर होइन, नुन खान दिएर नुनको सोझो गरेको मान्छे हो। त्यो कुनै गर्नुपर्ने काम होइन।
होइन तपाईँले बिना प्रमाण यस्तो आरोप लगाउन मिल्दैन नि त।
ऋषिकेशको श्रीमतीलाई किन गर्ने, मोरङ जिल्लाको अदालतको न्यायाधीशलाई किन गरेन त, त्यसले किन
कानुनको विद्यार्थीले यसो लगाउन मिल्छ?
तपाईँ कानुन व्यवसायले यसो भनिरहँदा नेपाली जनता त साँच्चीकै के महसुस गर्न सक्छन्?
गरेन? नेपाली जनता के महसुस गर्न सक्छन् भन्दा अहिले अतिसार गरेको छ, it's enough is enough. राज्यले चाहिँ एउटा व्यक्तिलाई चाहिँ प्रतिशोध साधेको छ होइन, त्यो म भन्न सक्छु म त्यही हो।
होइन, आज फैसला आउँछ भित्रबाट?
फैसला भनेको अन्तिम किनारा हो।
होइन, आदेश आउँछ? आदेश
आदेश त अब मैले आउँछ भन्नुभन्दा रविजीको बयान चलिरहेको छ, अहिलेको छोटो दिन छ, 4 बजेसम्म छ होइन। अब उहाँको बयान अनि फेरि त्यस पछाडि अब वकिलहरूको डिफेन्सले गर्दाखेरि अब आजै आउन सक्छ या आउँदैन त्यो मैले भन्न सक्दिनँ।
होइन, कस्तो खालको आदेश आउँछ? हामी कस्तो अपेक्षा गर्न सक्छौँ जनताले?
त्यसो।
अब मैले भने नि तपाईँलाई, कास्की जिल्लामा लिएको धरोटी जस्तै उहाँलाई भित्र राख्ने यो नेपालको चितवन बुटवल कहीँ पनि छैन, काठमाडौँ कहीँ पनि अवस्था नै छैन। त्यही भएर मेरो विचारमा चाहिँ उहाँ आरामले निष्फिक्री तरिकाले उहाँले अदालतलाई सहयोग पनि गर्नुभएको छ, कुनै दिन हस्पिटल पनि बस्नु भएन, कुनै बहानाबाजी पनि गर्नु भएन। त्यस्तो हिसाबले चाहिँ हामीले पनि अब यदि कस्तो अवस्थामा भित्र राख्नुपर्छ त भन्दा उसले बाहिर गएर प्रमाण नष्ट गर्न सक्छ कि ऊ कुनै भागेर जान सक्छ कि, यस्तो अवस्था भनेर हामीले पनि कानुनका किताब तारिखै भन्न त नसकौँला, धरोटी लिनुहुन्छ कि अथवा के हुन्छ, तर चाहिँ भित्र राख्ने कुनै पनि आधार छैन।
भनेपछि उहाँ साधारण तारिकमा रिहा हुनुहुन्छ, खुसीको खबर आउँछ चाँडै।
आउँछ, एकदम एकदम आउँछ, टु मच।
हस् हस्, thank you so much, धन्यवाद।
हस् हस्, धन्यवाद।